हामीले धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया चाहिँ पठाइरहेका छौँ। स्पेसली 2011-12 पछाडि चाहिँ हामीले अस्ट्रेलिया बाहेक अरू कुनै पनि कन्ट्रीहरूमा चाहिँ पठाएका छैनौँ। फोकस नै हामीले अस्ट्रेलियामा गरेका छौँ। हाम्रो सर्भिसको स्पेसलाइजेसन चाहिँ अस्ट्रेलिया नै हो भन्दाखेरि चाहिँ फरक पर्दैन।
हजुर, जस्तो तपाईँले भन्नुभयो अनुसार चाहिँ अब त्यहाँ गएर ह्याप्पी भएको स्टुडेन्टहरूसँग तपाईँको कन्ट्याक्ट रेगुलर भइरहने भयो, तर केही स्टुडेन्टले दुःख पायो होलान्, त्यसको डेटा छैन भन्नुभयो तपाईँले।
एउटा हजुर हो हो हजुर हजुर
त्यहाँ गएर ह्याप्पी भएको स्टुडेन्टको डेटा चाहिँ हुने, तर कसरी थाहा पाउनु?
हजुर। त्यसमा यस्तो हुन्छ, अब अफकोर्स त्यो त स्टुडेन्टले आफैले रिसर्च गर्नुपर्ने कुरा हो र एज अ कन्सल्टेन्ट पनि म स्टुडेन्ट्सहरूलाई चाहिँ के इन्फर्मेसन दिन चाहनुहुन्छ भने एटलिस्ट हजुर प्रोसेस गर्दै हुनुहुन्छ भने कमसेकम एकचोटि 2, 4, 10वटा चाहिँ कन्सल्टेन्सी भिजिट गरेर त्यहाँको इन्फर्मेसन्सहरू लिएर काउन्सिलरहरूले दिएको इन्फर्मेसनलाई लिएर आएर आफूले पनि रिसर्च गरेर नेपालमै केही गर्छु भन्ने खालको स्टुडेन्ट्स गइदिनलाई चाहिँ म अनुरोध गर्छु।
हजुर, रुल्सहरू। नमस्ते, केटिभी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। केटिभी मिडियाको साथमा रहेको छु म सुशील र केटिभी मिडियामा आज पनि हामी एउटा विशेष कुराकानीको साथमा रहेका छौँ र आजको कुराकानीको लागि हामीसँग हुनुहुन्छ ई प्लानेटका एक्जिक्युटिभ चेयरम्यान नयन लामिछाने हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँसँग हामी ई प्लानेट यानि कि एजुकेसन प्लानेटको विषयमा कुराकानी गर्नेछौँ। नयन सरलाई स्वागत छ केटिभी मिडियामा।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
ओके, चितवन कहिले आउनुभयो?
हजुर, यहाँ चाहिँ हिजो मन्डे मर्निङमा आइपुगेको थिएँ म, अनि त्यसपछि हामीले ब्रान्चमा अलिकति कामहरू थियो, अनि आज र हिजो र आज बसेर भोलि चाहिँ रिटर्न हुन्छौँ काठमाडौँतिर, अफिसियल भिजिट।
हजुर हजुर, ओके, अफिसियल भिजिट नै भनौँ होइन।
हजुर,
ओके, ई प्लानेट एजुकेसन प्लानेट कस्तो खाले चाहिँ एजुकेसनल कन्सल्टेन्सी हो, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
ई प्लानेट हाम्रो 2005मा इस्टाब्लिस गऱ्यौँ हामीले। त्यसपछि काठमाडौँबाट सञ्चालन गर्दै आइरहेका थियौँ। सुरुको दिनमा हामीले अमेरिकातिर अलिक बढी नै काम गऱ्यौँ।
हजुर
त्यसपछि हामीले 2007-8 पछाडि चाहिँ अस्ट्रेलिया स्पेसलाइज्ड गरेर हामीले धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया चाहिँ पठाइरहेका छौँ। स्पेसली 2011-12 पछाडि चाहिँ हामीले अस्ट्रेलिया बाहेक अरू कुनै पनि कन्ट्रीहरूमा चाहिँ पठाएका छैनौँ। फोकस नै हामीले अस्ट्रेलियामा गरेका छौँ। हाम्रो सर्भिसको स्पेसलाइजेसन चाहिँ अस्ट्रेलिया नै हो भन्दाखेरि चाहिँ फरक पर्दैन।
हजुर, सुरुमा अमेरिका गर्नुभयो, पछि अस्ट्रेलिया, के कारणले अमेरिकाबाट फेरि अस्ट्रेलियातिर?
हजुर हजुर। अमेरिका हामीले सुरुमा गर्दाखेरि अमेरिकामा अलिकति जस्तो रिकग्नाइजेसनको कुरामा चाहिँ अमेरिकन युनिभर्सिटिजहरूले सबैलाई एजेन्टलाई चाहिँ रेकग्नाइज गर्दैन खास गरी।
हजुर
अनि एट the and हामीले स्टुडेन्टलाई चाहिँ इन्टरभ्यूमा चाहिँ एम्बेसी पठाउँदाखेरि चाहिँ लास्टमा स्टुडेन्टलाई चाहिँ हामीले सकेसम्म चाहिँ तिमी आफू नै प्रोसेस गरेको भन है भन्ने टाइपको इन्फर्मेसन्सहरू दिनु पर्थ्यो, जुन कुरा हामी जेन्युन कन्सल्टेन्सीलाई चाहिँ एउटा त्यस्तो कुरा सिकाउँदाखेरि चाहिँ त्यति आनन्द नआउने अवस्था हुन्थ्यो। तर अस्ट्रेलियामा काम गर्दै गइसकेपछि हामी अस्ट्रेलियन एम्बेसीसँग, अस्ट्रेलियन हाई कमिसनसँग चाहिँ क्लोजली काम गर्न सक्ने भयौँ, हाम्रो रिकग्नाइजेसन पनि भयो र अस्ट्रेलियन युनिभर्सिटिज इन्स्टिट्युसनहरूले चाहिँ रिप्रेजेन्टेटिभहरूलाई चाहिँ राम्रोसँग रेकग्नाइज गर्छ, ट्रेनिङ दिन्छ, इन्फर्मेसन्सहरू फलो गर्छ र स्टुडेन्ट्स र एम्बेसी, युनिभर्सिटी र स्टुडेन्ट्सको बिचमा चाहिँ राम्रो कोअर्डिनेसन हुने भएको भएर हामीले चाहिँ अस्ट्रेलिया नै फोकस गऱ्यौँ। त्यो मात्रै नभएर अस्ट्रेलियामा अब स्टुडेन्ट्सहरू गइसके पछाडिको अपर्च्युनिटिजहरू पनि धेरै नै भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ हामीले गरेको कामबाट भोलि फ्युचरमा स्टुडेन्ट्सहरूले पनि राम्रो पाओस्, उनीहरूको फेसिलिटी, उनीहरूले पाउने त्यहाँको फेसिलिटिज अरू कन्ट्रीको भन्दा राम्रो होस् भनेर सबै कुरा रिसर्च गर्दाखेरि चाहिँ हामीले अस्ट्रेलिया राम्रो लागेर स्पेसलाइजेसन चाहिँ हामीले अस्ट्रेलियामै गऱ्यौँ।
हजुर, 2005 टु अहिले 2019 भनेको लगभग 13-14 इयर्स भइसक्यो।
हजुर।
यसमा चाहिँ जस्तो सर्भिस दिइरहनु भएको छ, त्यहाँबाट स्टुडेन्टहरू कतिको सेटिस्फाई भएको छ, के छ त्यसको?
हाम्रो अहिले पनि हेर्नुभयो भने स्टुडेन्ट सेटिस्फ्याक्सन रेसियो चाहिँ हाम्रो हाई छ। हाम्रो फोकस पनि त्यसैमा छ। खास गरी हामीले नम्बर्समा भन्दा पनि क्वालिटीमा बढी ध्यान दिने भएको भएर मार्केटमा थुप्रै कन्सल्टेन्सिजहरू हुनु छन्, उहाँहरूले चाहिँ कसैले नम्बरलाई फोकस गर्नुभएको छ होला, कसैले अरू चिजहरूमा फोकस गर्नुभएको छ होला, तर हामीले चाहिँ स्पेसली स्टुडेन्ट्सको सेटिस्फ्याक्सन र नम्बरलाई बरु ध्यान नदिकन हामीसँग जतिजना स्टुडेन्ट्सहरू चाहिँ एसोसिएट हुनुहुन्छ, हामी कहाँबाट सर्भिस लिनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ 100% सेटिस्फाइड गराउन सकौँ, टाइममा सर्भिस दिन सकौँ, रेस्पोन्स राम्रो गर्न सकौँ होइन। हामी अलिकति अस्ट्रेलियन बेस भएको कारणले गर्दाखेरि पनि सकेसम्म चाहिँ यहाँ मात्रै नभएर स्टुडेन्ट अस्ट्रेलिया गइसके पछाडि पनि उहाँहरूलाई सर्भिसहरू चाहिन्छ, त्यहाँ पनि उहाँहरूलाई चाहिँ सर्भिस दिउँ भनेर हामीले अस्ट्रेलिया नेपाल दुवै ठाउँमा अफिस राखेर स्टुडेन्ट्सहरूलाई ध्यान दिएको अवस्था हो।
हजुर, जस्तो तपाईँले भन्नुभयो क्वालिटीमा चाहिँ जोड दिनुहुन्छ क्वान्टिटी भन्दा पनि, तर एजुकेसनल कन्सल्टेन्सिजहरूले चाहिँ मार्केटिङ गर्दाखेरि होस्, यति स्टुडेन्ट अस्ट्रेलिया पठाउन सफल, यति स्टुडेन्ट यसरी पठाउन सफल भनेर त्यो मार्केटिङ त्यसरी गरिरहेको हुन्छन्।
हो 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 हो।
तपाईँहरूले पनि त्यसरी गर्नुहुन्छ होला। त्यसको मतलब त हामी क्वालिटीमा फोकस गर्छौँ भन्ने, तर मार्केटिङ गर्दा त क्वान्टिटी देखाइन्छ नि फेरि।
यस्तो हुन्छ, अब हामीले लामो समयदेखि हजुरको मार्केटमा काम गरेर बसेपछि अफकोर्स क्वालिटी साथसाथै नम्बर्स पनि गएको हुन्छ होइन। वर्षमा हेर्ने हो भने हजुरले चाहिँ एभरेजमा एउटा राम्रो कन्सल्टेन्सीले चाहिँ धेरै म्याक्सिमम् गर्न सक्ने यदि क्वालिटी नै दिएर गर्ने हो भने 300 to 500 रेसियोमा हो स्टुडेन्ट्सलाई चाहिँ।
हजुर
त्यहाँभन्दा बढी सेटिस्फ्याक्सन गराउनलाई धेरै नै इन्फ्रास्ट्रक्चर्स, ह्युमन रिसोर्सदेखि लिएर थुप्रै कुराहरू चाहिन्छ।
हजुर
त्यो हेर्ने हो भने हाम्रो नेपालको कन्सल्टेन्सिजहरूमा चाहिँ त्यो खालको पूर्वाधारहरू विकास भइसकेको जस्तो लाग्दैन।
हजुर।
हामीले पनि त्यही रेसियोमा हेर्दाखेरि चाहिँ अप्रोक्सिमेटली हामीले पठाउने रेसियो पनि धेरै नै अरू कन्सल्टेन्सीको दाँजोमा चाहिँ हाम्रो रिजनेबल नै छ। अब तर त्यसमा चाहिँ हामी केमा सन्तुष्ट छौँ भने हामीले पठाएको, हामीले गरेको कामहरूमा हामी सन्तुष्ट छौँ र स्टुडेन्टले हामीलाई दिएको फिडब्याक पनि मार्केटमा राम्रो नै छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, नेपालमा अफिस चाहिँ कहाँ कहाँ छ तपाईँहरूको?
हाम्रो काठमाडौँमा हेड अफिस भयो, त्यसपछि चितवन, पोखरा, बुटवल, कावासोती हाम्रो यति ठाउँमा चाहिँ ब्रान्चेसहरू छ र अस्ट्रेलियामा चाहिँ हामीले सिडनी, मेलबर्न, एडिलेड र पर्थमा पनि राखेका छौँ।
हजुर, ओके, अस्ट्रेलियामा पनि छ, नेपालको पनि मेन मेन सिटिजहरूमा चाहिँ छ।
हजुरको छ। हजुर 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 हजुर।
त्यहाँबाट जस्तो सर्भिस भइरहेको छ, स्टुडेन्टहरू कतिको आउँछन्, के छ त्यसको रेसियो चाहिँ?
यस्तो छ, अब हाम्रो मेजर स्टुडेन्ट्सहरूको नम्बर चाहिँ काठमाडौँबाटै हुन्छ अहिलेसम्मको हेर्दाखेरि चाहिँ।
हजुर
Second largest students resource city भनेर हामीले चितवनलाई चाहिँ बुझ्छौँ, त्यसपछि पोखरा अनि बुटवल र कावासोती। कावासोती चाहिँ सानो मार्केट छ।
हजुर
स्पेसली धेरै जसो अब स्टुडेन्ट्सहरू बाहिरबाट पनि काठमाडौँ पढ्न जाने भएको भएर हजुरको चाहिँ म्याक्सिमम् नम्बर चाहिँ काठमाडौँबाटै हुन्छ।
हजुर।
हजुर
यहाँबाट स्टुडेन्ट अस्ट्रेलिया गइसकेपछि, पढ्नको लागि अस्ट्रेलिया गइसकेपछि उहाँहरूसँग तपाईँहरूको कन्ट्याक्ट कतिको हुन्छ, स्टुडेन्टको त्यहाँको स्थिति के छ, कतिको बुझिरहनुहुन्छ?
हजुर। हाम्रो त्यो चाहिँ डेटाबेस राम्रो छ भन्नुपर्छ। त्यसको लागि चाहिँ हामीले एउटा कुनै सफ्टवेयर युज गरेका छौँ। स्टुडेन्ट्सको इन्फर्मेसन्सहरू चाहिँ हामीले यहाँ इनपुट गरिसकेपछि स्टुडेन्ट्स इनिसियल स्टेजमा आएर सर्भिस लिइसकेपछि स्टुडेन्ट्स अस्ट्रेलिया पुग्ने बेलासम्म पनि हाम्रो त्यो इन्फर्मेसन स्टुडेन्ट्सहरूको रहिरहन्छ र जहाँ हामीले यहाँ इनपुट गरेको इन्फर्मेसन पनि अस्ट्रेलियाको अफिसहरूबाट एक्सेस गर्न मिल्छ, जसले गर्दाखेरि चाहिँ जुन जुन स्टुडेन्ट्स चाहिँ यहाँबाट भिजा लिएर अस्ट्रेलिया पुग्नुहुन्छ उहाँहरूलाई त्यहाँ अटोमेटिक सर्भिस स्टार्ट हुन्छ अस्ट्रेलियाबाट।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले सम्भवतः सबै स्टुडेन्टहरूलाई चाहिँ इन्फर्मेसन फ्लो गर्न सकेको जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर। जस्तो बेला बेलामा न्युज आइरहन्छ अस्ट्रेलिया पुगेको स्टुडेन्टहरूले चाहिँ दुःख पाएको कुरा, कतिपय सुसाइडका कुरा पनि आउँछन्।
हो
केही समय अगाडि नै त्यो कुरा जुन अस्ट्रेलियामा चाहिँ सुत्न नपाउने भन्ने स्टुडेन्टको त्यो गुनासो त्यो किसिमको आएको थियो।
हो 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 हो।
तपाईँहरूको थ्रुबाट जानुभएको स्टुडेन्टहरूले त्यस्तो दुःख पाएको त्यस्तो केही छ?
यस्तो छ, अब त्यसमा चाहिँ हामी कहाँबाट गएको स्टुडेन्टले पाउँदै पाएको छैन भन्न त अलि नमिल्ला, हामीसँग त्यो डेटा पनि छैन खास गरी होइन। तर पनि हामीले ओभरअलमा हामीले जहाँसम्म कन्ट्याक्ट भएर हामीसँग रेगुलर टचमा भएको स्टुडेन्ट्सहरू चाहिँ ह्याप्पी नै देखिन्छ। हामीले विभिन्न प्रोग्रामहरू गऱ्यौँ अस्ट्रेलियामा, तिज प्रोग्रामदेखि लिएर अरू प्रोग्रामहरूमा पनि स्टुडेन्ट्सहरूलाई इन्भाइट गरेर उहाँहरूको फिडब्याक लिने क्रममा चाहिँ सबैजना सेटिस्फाइड नै भएको पाइयो।
हजुर, जस्तो तपाईँले भन्नुभयो अनुसार चाहिँ अब त्यहाँ गएर ह्याप्पी भएको स्टुडेन्टहरूसँग तपाईँको कन्ट्याक्ट रेगुलर भइरहने भयो, तर केही स्टुडेन्टले दुःख पायो होलान्, त्यसको डेटा छैन भन्नुभयो तपाईँले।
एउटा हजुर हो हो हजुर हजुर
त्यहाँ गएर ह्याप्पी भएको स्टुडेन्टको डेटा चाहिँ हुने, तर त्यहाँ गएर कोही दुःख पाएको?
हजुर। त्यसमा होइन, म त्यसमा चाहिँ मैले करेक्सन गर्न चाहेँ, किन भन्दा हामीसँग जति पनि टचमा भयो कोही अब 1 2 2 4% सायद टचमा नहुनु पनि सक्नुहुन्छ होइन।
हजुर
उहाँहरू कस्तो स्थितिमा हुनुहुन्छ त्यो त हामीलाई थाहा भएन। जति पनि हामीसँग टचमा हुनुहुन्छ उहाँहरूको म्याक्सिमम् स्टुडेन्ट्सहरू चाहिँ सेटिस्फाइड भएको, उहाँले एउटा सामान्य जब पाएर आफ्नो स्ट्रगल लाइफ स्टार्ट गरेको पाइन्छ। तर अनेस्टली भन्नुपर्दा चाहिँ के हुन्छ भने स्टार्टिङ फेजमा स्टुडेन्ट्सलाई अस्ट्रेलियामा अफकोर्स गाह्रो हुन्छ।
हजुर
त्यो कुरा चाहिँ हामीले पनि सुरुमा स्टुडेन्ट चाहिँ अस्ट्रेलिया जानुभन्दा अगाडि प्री डिपार्चर ब्रिफिङ राख्छौँ, त्यसमा चाहिँ स्टुडेन्टहरूलाई यो कुरा हामीले भनिदिएका हुन्छौँ। त्यहाँ स्टार्टिङमा जाने भनेको अनलेस एजुकेसन कम्प्लिट नभएसम्म उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ धेरै नै दुःख पर्छ, त्यसको लागि चाहिँ मेन्टली प्रिपेयर भएर जानुपर्छ भन्ने खालको इन्फर्मेसन्स दिएका हुन्छौँ। त्यो बाहेक हाम्रो चाहिँ अब फिज म्यानेजमेन्टको कुरा पनि हामीले यहीँबाट चाहिँ भनिदिउँ गरिदिउँ भने कसैले चाहिँ अब 6 महिनाको ट्युसन फी तिरेर अनि सिधै जानुहोस्, अरू सबै त्यहीँ गर्न सक्नुहुन्छ भन्ने खालको कुरा हामी गर्दैनौँ। हामीले टोटल ट्युसन फी तपाईँको यति हुन्छ, यसमा चाहिँ तपाईँले कसरी कसरी ट्युसन फी तिर्नुहुन्छ त भनेर प्यारेन्ट्ससँग कन्सल्ट गरेर, त्यसपछि स्टुडेन्टसँग कन्सल्ट गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ एटलिस्ट तपाईँले चाहिँ 1 इयर सकिन्छ, 1.5 इयरको ट्युसन फी चाहिँ घरबाटै म्यानेज गरेर जानुहोस्, त्यस पछाडिको चाहिँ तपाईँलाई टाइम रहन्छ भन्ने टाइपले हामीले काउन्सिलिङ गरेको हुन्छ।
हजुर, जस्तो काउन्सिलिङको कुरा आउँदा कतिपय अवस्थामा चाहिँ त्यहाँ गएर दुःख पाउने भनेको नेपालमा काउन्सिलिङ गर्दा गलत तरिकाले काउन्सिलिङ गर्ने कन्सल्टेन्सिजहरूले पनि गएपछि तिमीहरूले कमाउँछौ किसिमको केही कन्सल्टेन्सीले त्यसरी काउन्सिलिङ गर्दा स्टुडेन्टहरू चाहिँ धेरै एक्सपेक्टेसन लिएर जाँदाखेरि त्यो मिट नहुँदा चाहिँ दुःख पाएको इक्जाम्पलहरू पनि हामीले धेरै पाउँछौँ। तपाईँहरूको थ्रुबाट जाने स्टुडेन्टहरूको केसमा त्यो हुँदैन भन्ने आधार चाहिँ के छ?
हजुर, यस्तो छ। अब हामीले यो पेसालाई चाहिँ 2005मा इस्टाब्लिस गऱ्यौँ। हामीले यसलाई नै एउटा एज अ इन्डस्ट्रीको रूपमा डेभलप गऱ्यौँ। हाम्रो सम्पूर्ण जीवन लगभग मेरो कुरा गर्दाखेरि मैले 19 इयर्स यही पेसामा दिएँ होइन। अब मैले चाहिँ यसलाई चाहिँ क्षणिक रूपमा नलिएर मैले चाहिँ लङ टर्म लिएको छु। एजुकेसन नेभर एन्डिङ भने जस्तो नेपाल जति नै डेभलप हुँदा पनि नेपालबाट राम्रो युनिभर्सिटी पढ्न जाने स्टुडेन्ट्स कहिले पनि टुट्दैन। र ई प्लानेट भनेको चाहिँ यो जहिलेसम्म एजुकेसन एन्ड हुँदैन तहिलेसम्म चाहिँ हाम्रो ई प्लानेट रहिरहन्छ भन्ने मेरो धारणा हो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ अहिले क्षणिक नसोचेर 1 इयर 2 इयर्सको कुरा नसोचेर हामीले 20औँ 30औँ वर्ष पछाडिसम्म पनि यही पेसामा रहन्छौँ र यो पेसालाई अझै मर्यादित बनेर लान्छौँ।
हजुर
हामीले जेन्युन काउन्सिलिङ गर्छौँ। मार्केटमा यस्तो खालको राम्रो इस्टाब्लिस कन्सल्टेन्सीहरू पनि रहेछ है, जसले इन्फर्मेसन राम्रो दिन्छ भन्ने टाइपको इन्फर्मेसन जाओस् भन्ने टाइपले हामीले चाहिँ त्यो अनुसारले सर्भिस दिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई लाग्छ हामीले सम्भवतः राम्रो रिसर्च गरेर चाहिने इन्फर्मेसन्सहरू चाहिँ स्टुडेन्टलाई दिएको जस्तो लाग्छ।
हजुर। अब सबैले आफ्नो कन्सल्टेन्सी राम्रो छ, हामीले क्वालिटीमा फोकस गर्छौँ सबैले भन्छन् होइन, त्यो सबैजनाले त्यही भन्छन्।
हजुर।
स्टुडेन्टले चाहिँ कसरी थाहा पाउने त कुन चाहिँले राम्रो काउन्सिलिङ गर्छ, कसले राम्रो सर्भिस दिइरहेछ र कसले चाहिँ मिस काउन्सिलिङ गरिरहेछ भनेर कसरी थाहा पाउने?
त्यसमा यस्तो हुन्छ, अब अफकोर्स त्यो त स्टुडेन्टले आफैले रिसर्च गर्नुपर्ने कुरा हो र एज अ कन्सल्टेन्ट पनि म स्टुडेन्ट्सहरूलाई चाहिँ के इन्फर्मेसन दिन चाहनुहुन्छ भने एटलिस्ट हजुर प्रोसेस गर्दै हुनुहुन्छ भने कमसेकम एकचोटि 2, 4, 10वटा चाहिँ कन्सल्टेन्सी भिजिट गरेर त्यहाँको इन्फर्मेसन्सहरू लिएर काउन्सिलरहरूले दिएको इन्फर्मेसनलाई लिएर आएर आफूले पनि रिसर्च गरेर, आफूले रिसर्च नगरेसम्म कुन राम्रो हो के राम्रो हो थाहा हुँदैन होइन। त्यो कारणले गर्दा आफैले रिसर्च गरेर कन्सल्टेसनमा बुझेर कतिको एक्सपिरियन्स छ, कतिको जेन्युन इन्फर्मेसन दिएको छ भन्ने कुरा चाहिँ स्टुडेन्ट्सको आफ्नै रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
पेरेन्ट्स स्टुडेन्ट्सहरूले चाहिँ त्यो कुरालाई ध्यान दिएर अलिकति राम्रो तरिकाले आफ्नो प्रोसेसिङ पार्टनर चुज गर्नुभयो भने सायद यो कुराहरू चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
हजुर। काउन्सिलिङकै क्रममा कन्सल्टेन्सिजले चाहिँ स्टुडेन्टलाई बोलाउने तर प्यारेन्ट्सलाई खासै त्यति नोटिस नगर्ने अथवा प्यारेन्ट्सलाई खासै नबोलाउने, स्टुडेन्टले चाहिँ प्रोसेसिङदेखि लिएर सबै कुरा चाहिँ स्वयं आफैले गर्ने।
हजुर। हजुर।
अब त्यसमा पनि +2 पढेको स्टुडेन्ट भनेको भर्खरको 17-18 वर्षको म्याचुरिटी आफैमा छैन। त्यस्तो हुँदा पनि प्यारेन्ट्स बिना नै काउन्सिलिङ गर्दा, प्यारेन्ट्स बिना नै स्टुडेन्टलाई काउन्सिलिङ दिँदाखेरि कतिको प्रब्लम्स क्रिएट हुन्छ?
त्यो अफकोर्स हजुरले भनेको कुरा एकदम राइट हो। धेरै जसो स्टुडेन्ट्सहरूले चाहिँ पेरेन्ट्सलाई बोलाउन नखोजेर होइन म आफै गर्छु, मलाई थाहा छ सबै कुरा, मेरो पेरेन्ट्सलाई मैले भने हुन्छ भन्ने टाइपको कुराहरू चाहिँ गर्नुहुन्छ। तर पनि हामी सकेसम्म चाहिँ एकचोटि चाहिँ पेरेन्ट्सलाई चाहिँ फी तिर्नुभन्दा अगाडि, ट्युसन फी तिर्नुभन्दा अगाडि एकचोटि चाहिँ कतिपयले लिएर पनि आउनुहुन्छ पेरेन्ट्सलाई, त्यो भयो भने हामीलाई एकदम इजी हुन्छ। तर कतिपयले चाहिँ होइन मैले नै गर्छु, मेरो पेरेन्ट्स आउन भ्याउनुहुन्न अथवा आउनुहुन्न, बाहिर हुनुहुन्छ, केही हुनुहुन्छ भन्ने खालको कुराहरू आउँछ। त्यस्तो केसमा चाहिँ हामीले एटलिस्ट ल अहिले प्रोसेसिङ स्टार्ट गरे पनि ट्युसन फी तिर्नुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ पेरेन्ट्सलाई भेटौँ भनेर हामीले चाहिँ भेट्ने कोसिस गर्छौँ, जसले गर्दा अलिकति इजी हुन्छ त्यो चाहिँ।
ओके, जस्तो तपाईँ हजुर ओके, अस्ट्रेलिया, तपाईँ अस्ट्रेलिया नेपाल अस्ट्रेलिया नेपाल गरिरहनुहुन्छ।
हजुर।
अस्ट्रेलियामा रहेको नेपाली विद्यार्थीहरू तपाईँहरूको थ्रु होइन सबैबाट गएका नेपालीहरूको सिचुएसन, जस्तो नेपालमा यहाँबाट जाँदाखेरि चाहिँ धेरै सोचेर गइरहेको हुन्छन्, त्यहाँ त्यसरी पाउँदैनन् त्यो अनुसारको भन्ने कुरा बेला बेलामा आइरहेको हुन्छन्।
हजुर। हजुर। हो।
कस्तो छ ठ्याक्कै नेपाली स्टुडेन्टको सिचुएसन अहिले अस्ट्रेलियामा?
अस्ट्रेलिया ल्यान्ड अफ अपर्च्युनिटी हो, तर स्ट्रगल एकदमै म्याक्सिमम् गर्नुपर्ने हुन्छ। स्टुडेन्टले जाने बित्तिकै त्यहाँ जाँदा धेरै ठुलो सपना देखेर गइरहेको अवस्था हुन्छ, जसले गर्दाखेरि त्यहाँ गइसकेपछि पाउने दुःखहरूले गर्दाखेरि उनीहरू अलिकति आत्तिने, डिप्रेसनमा जाने खालका समस्याहरू चाहिँ छन्, जसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ उनीहरूले आफूले आफूलाई म्यानेज नगरेको भन्छु म चाहिँ।
हजुर
त्यहाँ तिनवटा कुरामा स्टुडेन्टले चाहिँ एजुकेसनलाई, त्यसपछि वर्कलाई र एन्टरटेनमेन्टलाई, यो तिनवटा कुरालाई अलिकति ध्यान दिन सक्यो भने स्टुडेन्टले ती कुरा ब्यालेन्स गर्न सक्यो भने सम्भवतः आफ्नो लाइफ अलिकति राम्रै चलाउन सक्छ जस्तो लाग्छ।
हजुर
त्यति धेरै दुःख पनि गर्नु नपर्ला। तर कामै काम गरिराख्ने तर एजुकेसनलाई फोकस गरेन भने पनि त्यहाँनिर बिग्रिन्छ।
फेरि यो अस्ट्रेलियामा एउटा सब्जेक्टमा सब्जेक्ट इनकेस फेल भइहाल्यो भने उसले फेरि रिपिट त्यो सबै फुल अमाउन्ट तिर्नुपर्ने हुन्छ, जसले गर्दा उसले काम गरेको अर्थ त भएन, फेरि पैसा लिएर गएर युनिभर्सिटीलाई तिर्नु पऱ्यो। त्यस्तै गरी चाहिँ अब इन्टरटेनमेन्ट पनि धेरै नै खर्च गर्न थाल्यो भने उसले काम गरेको पैसा त्यहाँ जान्छ, एजुकेसनमा हुँदैन, होइन?
हजुर
मैले आफूले प्र्याक्टिकल्ली मैले पनि अस्ट्रेलियामै पढेको कारणले गर्दाखेरि चाहिँ यी तिनवटा कुरालाई एउटा स्टुडेन्टले चाहिँ राम्रोसँग म्यानेज गर्न सक्यो भने सम्भवतः उसले आफ्नो लाइफलाई चाहिँ धेरै अगाडि धेरै राम्रोसँग चलाउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। जस्तो केही दिन अगाडि केही कुरा अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूले धेरै काम गरेर हामीसँग टाइम भएन, ट्रेनमा सुत्नुपर्छ, स्टेसनमा जानु नेपाली विद्यार्थीको अवस्था त्यहाँनिर थाहा हुन्छ भन्ने त्यो कुरा आइसकेपछि त्यसको धेरै क्रिटिसाइज भयो, तिमीहरू पढ्न गएका हो काम गर्न होइन भनेर। अब सबै गइसकेपछि प्रायः म्याक्सिममको चाहिँ त्यो टार्गेट भनेको धेरै काम गर्ने, धेरै काम गरेर धेरै अर्न गर्ने नै धेरैको टार्गेट भइरहन्छ। त्यो रोक्न के गर्न सकिन्छ कामभन्दा पढाइमा फोकस गराउनको लागि?
त्यो रोक्नलाई चाहिँ एक त स्टुडेन्टले आफैले बुझ्नु पर्यो, त्यसपछि पेरेन्ट्सहरूले पनि त्यो कुरालाई सपोर्ट गरिदिनु पर्यो students.
हजुर, as A consultancy तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
अनि हामीले त्यहाँ अब हाम्रो अफिसमा फ्री कन्सल्टेसनहरू छ, त्यसपछि गएर चाहिँ हजुरको चाहिँ युनिभर्सिटिजमा एडभाइजरहरू छ, काउन्सिलरहरू छ, उहाँहरूले पनि स्टुडेन्ट्सलाई काउन्सिलिङ गरिरहेको हुन्छ। स्टुडेन्टले त्यो पनि बुझ्नु पऱ्यो, त्यो फेसिलिटिजहरू पनि लिनु पऱ्यो। त्यसपछि गएर चाहिँ पहिले प्रिपेयर भएर कमसेकम चाहिँ आफूले आफू जाने पढ्न जाने युनिभर्सिटिजको फी, त्यो फी चाहिँ कसरी तिर्ने भन्ने कुरा म्यानेजमेन्ट गरेर जाने हो भने चाहिँ सायद सम्भवतः त्यस्तो कुरा हुँदैनन्। तर अब हामी नेपालीहरूको विडम्बना के हुन्छ, हामी अस्ट्रेलियामा पुग्ने बित्तिकै हामीले चाहिँ म्याक्सिमम् पैसा कमाउँ, धेरै काम गरौँ, थोरै भए पनि नेपाल पठाउँ भन्ने टाइपको चाहिँ सोचाइ हुन्छ, जसले गर्दाखेरि चाहिँ अलि सुरु सुरुमा फेरि एउटा कुरा के तथ्य पनि हो भने स्टुडेन्ट अस्ट्रेलिया पुग्ने बित्तिकै काम एउटा दुईवटा काम पाइसकेपछि उसले अलि धेरै काम गर्न खोज्छ, किन भन्दा अलि धेरै पैसा, अलिअलि पैसा आएको देख्छ, त्यसपछि अलि धेरै पैसा आएदेखि त अझ मैले केही गर्न सक्थेँ भन्ने टाइपको हुन्छ र उसले सुरु सुरुमा चाहिँ त्यो एक्साइटमेन्टले गर्दा पनि धेरै काम गरेको पाइन्छ। तर त्यही स्टुडेन्टलाई हजुरले चाहिँ 3 वर्ष 4 वर्ष 5 वर्षपछि भेट्ने हो भने उसले काम कम गरिरहेको हुन्छ, होइन मैले अब लिमिटमा काम गर्छु, यति काम गऱ्यो भने पुग्छ भन्ने टाइपको हुन्छ। त्यो कारणले गर्दा सुरुमा गएको स्टुडेन्टले अफकोर्स सुताइ कम हुन्छ अनि काम बढी हुन्छ, पढ्नुपर्छ, असाइनमेन्ट्सहरू हुन्छ, गाह्रो छ, धेरै नै डिफिकल्ट छ, स्ट्रगल लाइफ छ। तर त्यो स्ट्रगल पछाडिको लाइफ चाहिँ धेरै राम्रो छ। जसले स्ट्रगल गर्न सक्यो, जसले राम्रो गर्न सक्यो, त्यसको फ्युचर चाहिँ राम्रो हुन्छ अस्ट्रेलियामा।
हजुर, त्यसको लागि यहीँबाट काउन्सिलिङ गर्दाखेरि पनि त्यो अनुसारको काउन्सिलिङ हुनु पऱ्यो।
प्रिपेयर भएर जानु पर्यो। हजुर,
तपाईँहरूले काउन्सिलिङ गर्दाखेरि चाहिँ के कुरामा फोकस गर्नुहुन्छ, कसरी काउन्सिलिङ गर्नुहुन्छ स्टुडेन्टलाई?
हामीले सकेसम्म स्टुडेन्ट्सको चाहिँ प्रोफाइललाई चाहिँ युनिभर्सिटीको प्रोफाइलसँग, युनिभर्सिटीको फिजहरूसँग कम्पेयर गर्छौँ। उसको एकाडेमिक प्रोफाइल र फाइनेन्सियल प्रोफाइल चाहिँ मेजर हुन्छ, त्यसपछि इङ्ग्लिस हुन्छ। हामीले त्यो तिनवटा कुरालाई ध्यानमा राखेर स्टुडेन्टले चाहिँ एकदम राम्रो प्रोफाइल भएको स्टुडेन्ट छ र फाइनेन्सियली पनि साउन्ड छ, तर उसलाई हामीले एकदमै उसको इच्छा विपरीतको सस्तो रिजनेबल खालको कलेज युनिभर्सिटीमा इन्स्टिट्युसनमा रेकमेन्ड गर्दैनौँ, होइन। पहिला स्टुडेन्ट्सको इन्फर्मेसन्स लिएर स्टुडेन्टको इन्टेन्सन बुझेर उसले चाहिँ कोही कोही स्टुडेन्ट्सहरू चाहिँ एकदमै राम्रो प्रोफाइल भए पनि एकदमै सस्तो क्वालिटी नभएको कलेज युनिभर्सिटीमा पनि जान खोजिरहेको हुन्छ। त त्यस्तो केसमा चाहिँ हामीले उनीहरूलाई जेनरल काउन्सिलिङ गर्ने गर्छौँ, करियर काउन्सिलिङ गर्ने गर्छौँ। तिम्रो करियर यस्तो हुन्छ, यो युनिभर्सिटी तिम्रो लागि म्याच हुन्छ, तिमी यसमा जाँदा चाहिँ तिम्रो बेस्ट हुन्छ भन्ने टाइपको गर्छ। त्यस्तो गर्दा कन्भिन्स पनि भएको पाइन्छ, होइन।
हजुर
त्यो कारणले गर्दाखेरि यो एकाडेमिक, फाइनेन्सियल र हजुरको चाहिँ इङ्ग्लिसको प्रोफिसियन्सी हेरेर हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ राइट म्याच गराउने चाहिँ कोसिस गर्छौँ, जसले गर्दा आजसम्म चाहिँ हाम्रो स्टुडेन्टहरू राम्रै गरेको पाइएको छ।
हजुर, विशेष गरी के सब्जेक्ट पढ्नको लागि जान्छन् स्टुडेन्टहरू यहाँबाट?
स्पेसली नेपालबाट धेरै जसो स्टुडेन्ट्सहरू चाहिँ नर्सिङ, एकाउन्टिङ, IT, त्यसपछि हजुरको चाहिँ इन्जिनियरिङ, पब्लिक हेल्थहरू, सोसल साइन्सहरू पनि गरेको पाइन्छ र मेजोरिटी चाहिँ हजुरको चाहिँ नर्सिङ र एकाउन्टिङ, IT नै पाइन्छ।
हजुर, त्यसको फ्युचर कस्तो छ त्यहाँ त्यसको?
हजुरको अस्ट्रेलियामा अब एउटा उहाँ चाहिँ के छ भने हजुरको चाहिँ पर्मानेन्ट रेजिडेन्सीको कुरा छ, जुन सब्जेक्ट चाहिँ उहाँहरूले पढ्दाखेरि चाहिँ रेसिडेन्सी लिन अलिकति इजी हुन्छ, जस्तो नर्सिङ, हजुरको IT, एकाउन्टिङहरू। त्यो कारणले गर्दाखेरि नै बढी स्टुडेन्ट्सहरू चाहिँ त्यही फिल्डमा अट्र्याक्सन भएको पाइन्छ। हजुरको चाहिँ स्कोप पनि राम्रै छ हजुरको चाहिँ।
हजुर, त्यसको स्कोप पनि राम्रै छ यहाँले। ओके, यहाँ अब नेपालबाट तपाईँहरूले जस्तो अघि कुरा आइहाल्यो, हामीले काउन्सिलिङ गर्दाखेरि स्टुडेन्ट्स सँगसँगै प्यारेन्ट्सलाई पनि सँगै बोलाएर चाहिँ काउन्सिलिङ गराइरहनुहुन्छ। यदि नआएको खण्डमा पनि के छ, स्टुडेन्टहरूलाई नै काउन्सिलिङ गराएर पठाउनुहुन्छ कि के छ प्यारेन्ट्स नआएको खण्डमा?
प्यारेन्ट्स नआएको खण्डमा, पेरेन्ट्स नआएको खण्डमा हामीले स्टुडेन्टलाई गर्नै पर्छ। अब असम्भव भएको कुरामा जस्तो पेरेन्ट्स आउनै नसक्ने कन्डिसनमा हामीले जबरजस्ती गर्नु मिल्दैन।
स्टुडेन्ट्स, कतिपय स्टुडेन्ट्सहरू आफै केपेबल पनि हुन्छ, उनीहरूले धेरै कुराहरू बुझेको हुन्छ, रिसर्च गरेको हुन्छ, त्यो कुरा हामीलाई थाहा हुन्छ। यतिको स्टुडेन्टले चाहिँ आफूले बुझिसकेपछि यो ओबिडियन्ट स्टुडेन्ट पनि हो, उसले पेरेन्ट्सलाई चाहिँ जेन्युन इन्फर्मेसन दिन्छ भन्ने भयो भने चाहिँ हामीले त्यस्तो केसमा चाहिँ पेरेन्ट्सलाई जबरजस्ती चाहिँ गर्दैनौँ।
हजुर,
तर अलमोस्ट धेरै जसो केसमा चाहिँ हामीले एकचोटि पेरेन्ट्स चाहिँ भेट्न खोज्छौँ,
ओके, नयाँ खण्डमा स्टुडेन्टलाई पनि दिइन्छ काउन्सिलिङ।
स्टुडेन्टलाई पनि काउन्सिलिङ गरिन्छ। हजुर,
ओके, अब अस्ट्रेलिया पढ्न जाने स्टुडेन्टहरूलाई चाहिँ तपाईँको सुझाव, सजेसन्स के छ?
अस्ट्रेलिया धेरै राम्रो नै कन्ट्री छ। मैले एज अ कन्सल्टेन्ट मात्रै नभएर म आफैले अनुभव गर्दाखेरि पनि अस्ट्रेलियालाई मैले धेरै राम्रो मान्छु। धेरै कन्ट्रीहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ अस्ट्रेलियाको फेसिलिटिजहरू, अस्ट्रेलियाका इभन सोसियल लाइफमा पनि अरू कन्ट्रीभन्दा अस्ट्रेलिया राम्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू चाहिँ पढ्न जानु नराम्रो कुरा होइन। म चाहिँ सबै नेपाली स्टुडेन्ट्सहरूलाई चाहिँ एकचोटि जानुपर्छ, अब्रोडमा पढ्नुपर्छ, त्यहाँको क्वालिफिकेसन स्किल्सहरू लिएर आएर नेपालमै त्यो कुरा इम्प्लिमेन्ट गर्दा पनि त्यसको बेनिफिट चाहिँ डेफिनेटली छ भन्ने लाग्छ मलाई चाहिँ। एकचोटि अस्ट्रेलियाको क्वालिफिकेसन राम्रो युनिभर्सिटिजबाट लिएर नेपालमै केही गर्छु भन्ने खालको स्टुडेन्ट्स गइदिनलाई चाहिँ म अनुरोध गर्छु।
हजुर, रुल्सहरू चेन्ज भएको भन्ने कुरा पनि छ अहिले।
अस्ट्रेलियामा प्रायः अलमोस्ट 6-6 मन्थमा रुल्सहरू चेन्ज भइरहेको हुन्छ।
हजुर,
उनीहरूले त्यहाँको सिचुएसन सिनारियो अनुसार चाहिँ त्यहाँको कन्ट्रीलाई फिजिबल हुने खालको रुल्सहरू चाहिँ इम्प्लिमेन्ट गरिरहेको हुन्छ।
त्यसले नेपाली स्टुडेन्टलाई कतिको असर गर्छ?
त्यसले केही न केही एफेक्ट गर्छ। तर जोसँग अलिकति क्वालिटी छ, जसको इङ्ग्लिस राम्रो छ होइन, जसले चाहिँ केही गर्छु भन्ने भावना छ, त्यस्तो स्टुडेन्टलाई चाहिँ त्यो कुराले त्यति असर गर्दैन।
हजुर, अब अन्त्यमा अघि हामीले अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूलाई त कुरा गऱ्यौँ, सँगसँगै प्यारेन्ट्स एकदम इम्पोर्टेन्ट होइन, काउन्सिलिङको बेलामा अहिले धेरै नजाने, अलिकति त्यो अशिक्षाको कारणले पनि मैले के बुझाएको छु र बरु तिमीहरूले बुझाएको छौ, तिमीहरूले आफै गर भनेर पनि भन्नुहुन्छ कतिपयजनाले।
हजुर, हो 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 एक्ज्याक्टली।
त्यस्ता प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
उहाँहरूलाई चाहिँ स्पेसली आफ्नो बच्चाको लागि चाहिँ धेरै सिरियस हुनु जरुरी छ। एकचोटि चाहिँ बच्चाले के गर्दैछ, कहाँ जाँदैछ, कस्तो इन्स्टिट्युसनमा जाँदैछ, चाहे नबुझ्ने नै भए पनि एकचोटि चाहिँ गएर कन्सल्टेन्सीमा गएर काउन्सिलरसँग बसेर त्यो विषयमा जानकारी लिएर र कसरी बच्चाको फीको लागि चाहिँ फी म्यानेज गर्ने भन्ने कुरामा इन्भल्भ भइदिने हो भने चाहिँ यो जुन अस्ट्रेलियामा धेरै समस्या भएका विद्यार्थीहरूको कम हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूलाई स्पेसली एकचोटि भए पनि भिजिट चाहिँ गर्नलाई आग्रह गर्न चाहन्छु।
हजुर, अब चितवनको स्टुडेन्ट तपाईँहरूको कन्सल्टेन्सी भिजिट गर्न चाहने हो भने ठ्याक्कै एड्रेस चाहिँ कहाँ छ?
हजुर, हाम्रो चाहिँ यो ई प्लानेट हजुरको भेटघाट रेस्टुरेन्टको साइडमा कृष्ण प्लाजा भन्ने छ, त्यहाँ सेकेन्ड फ्लोरमा चाहिँ हामी छौँ।
हजुर,
त्यहाँनिर आएर हाम्रो काउन्सिलरसँग, हाम्रो लक्ष्मी सरसँग अनि हाम्रो अमृता म्यामहरू हुन्छ, धेरै एक्सपिरियन्स हुनुहुन्छ, उहाँहरूसँग चाहिँ काउन्सिलिङ लिएर फर्दर प्रोसेसिङ गर्न चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, thank you so much केही कुराकानी गरिदिनु भयो अस्ट्रेलियाको बारेमा।
हस्, welcome. हजुर,
अन्त्यमा केही छ मैले सोध्नु बिर्सेको, तपाईँले भन्न जरुरी रहेको?
त्यस्तो खासै छैन, हजुरले धेरै जसो सब्जेक्टहरू चाहिँ कभर गर्नुभयो।
हजुर
तर अस्ट्रेलिया पढ्न जाने स्टुडेन्ट्सहरूलाई चाहिँ एउटै लास्टमा अनुरोध चाहिँ के छ भने आफूले पनि एम्पल रिसर्च गरेर होइन, कुन कुन कन्सल्टेन्सीमा जाँदा हुन्छ, कुन युनिभर्सिटीमा जाँदा हुन्छ, ती खालका कुराहरू अलिकति रिसर्च गरेर प्रोसेसिङलाई चाहिँ राम्रो पार्टनर चुज गर्न चाहिँ सबैलाई हामी प्लानेटबाटै गर्नुपर्छ भन्ने छैन होइन, आफूले चाहिँ राम्रोसँग विचार गरेर चाहिँ प्रोसेसिङ गर्न चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर,
हजुरले मलाई यो प्लेटफर्म दिएर बोल्नलाई अलिकति मौका दिनुभयो, यसमा पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस् हस्, नमस्ते।